मान्य सदस्य देवेन्द्र पौडेल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, रसुवामा भएको क्षति नोक्सानीको निम्ति नेपाल सरकारले तत्काल सक्रियतापूर्वक भूमिका निर्वाह गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन डाक्टरहरू हडतालमा छन्। सम्माननीय सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन 2075 को उपभोक्ता अदालतको प्रष्ट व्याख्या गरेको छ। संविधानको धारा 44(1) ले यसको व्याख्या गरेको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रवाह गर्ने हक र क्षतिपूर्तिको व्यवस्था गरिएको छ। गुणस्तरीय सेवा हुनैपर्छ। सम्माननीय सभामुख महोदय, उपभोक्ता अदालतमा रहेका 15 मुद्दामध्ये 5 मुद्दा स्वास्थ्य सेवासित सम्बन्धित रहेका छन् भने त्यसमध्ये 3वटा फैसला भएका कुरा हामी जानकारी पाएका छौँ। यी फैसला भएका विषयहरूबाट प्रभावित भएर डाक्टरहरू अहिले सडकमा छन्। सम्माननीय सभामुख महोदय, दोहोरो प्रावधान उपभोक्ता अदालतकै मेडिकल काउन्सिल भन्ने विवादका कारणले अहिले हजारौँ हजार नेपाली नागरिकहरू उपचार नपाएर यत्र तत्र पीडा व्यक्त गर्दै हिँडेका समाचारहरू हामीले सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई के भन्न चाहन्छु भनेदेखि तत्काल सम्बन्ध पक्षसँग वार्ता गरेर मेडिकल काउन्सिल र त्यसको साथसाथै यो उपभोक्ता अदालतसित सम्बन्धित कानुनी कुरा सच्याउनु पर्ने हो भनेदेखि सच्याएर सम्माननीय सभामुख महोदय बिरामीले उपचार पाउनु पर्यो। अझ यति दुःखदायी कुरा छ कि सरकारी अस्पतालहरूका सेवा प्रवाहहरू रोकिएका छन्, प्राइभेट अस्पतालका सेवा प्रवाहहरू खुल्ला छन्। नागरिकहरूलाई योभन्दा ठुलो चाहिँ पीडादायी स्थिति के हुनसक्छ सम्माननीय सभामुख महोदय? त्यसो भएको हुँदाखेरि सरकार हेरेर बस्ने होइन, सरकारले तुरुन्त सम्बन्ध पक्षहरूसँग वार्ता गरेर संवाद गरेर सबै डाक्टरहरूलाई उपचारको निम्ति अस्पतालमा फर्काउने वातावरण बनाइयोस् र नागरिकको यथाशीघ्र उपचारको यथोचित चाहिँ प्रबन्ध गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य जस्तो सेवा प्रवाहको क्षेत्र समेत प्रभावित भयो भने राज्यबाट नागरिकले के आश गर्ने सम्माननीय सभामुख महोदय?